पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा रचना गरिएको ग्रन्थ आत्मबोधको वेदान्त प्रवचन सुनिरहेका छौँ। सम्पूर्ण उपनिषदहरूको सार विषयवस्तुलाई आफ्नै शब्दमा अत्यन्तै सरल बनाएर भगवान शङ्कराचार्यले हामीलाई पस्किनु भएको छ। यस्तो दिव्य प्रवचन सत्सङ्गमा समुपस्थित हुनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। प्रसङ्ग आत्माको स्वरूप चलिरहेको थियो। यो आत्मा कस्तो छ, यसको अस्तित्व कसरी छ, यो आत्मालाई कसरी जान्ने, कसरी बोध गर्ने, यो प्रसङ्ग चलिरहेको थियो। मायाका तीन प्रकारका सत्व रज तम, यी तीन प्रकारका गुणभन्दा अलग रहेको, व्यापक हुनाले कुनै पनि क्रिया नभएको, आउने जाने आदि र सत्य भएको हुनाले सदैव रहने नित्य स्वरूप, उपमा दिने कुनै पनि वस्तु नभएको हुनाले निर्विकल्प स्वरूप र मायाका कार्यबाट पनि रहित निरञ्जन, निर्विकार, निराकार एवं सदैव मुक्त स्वरूप भएको त्यो आत्मा अहम अस्मि मेरै स्वरूप बुझेर हो भन्दा भन्ने प्रसङ्ग थियो। यसलाई अझ प्रश्न पार्दै बताउनुहुन्छ, अवशिष्ट स्वरूपलाई अझै प्रकाश पार्दै बताउनुहुन्छ। अहमाकाशवत् सर्व बहिरन्तर्गतोच्युतः सदा सर्वसमः शुद्धो निसङ्गो निर्मलो चलः। आत्माको व्यापक स्वरूपलाई आफूमा घटाउँदै यहाँ उपदेश गर्नुभएको छ। अन्वय गरौँ। अहं सदा आकाशवत् सर्व बहिरन्तर्गतः अच्युतः सर्वसमः शुद्धः निसङ्गः निर्मलः अचलः अस्मि। अब आकाशको दृष्टान्त दिएर सम्झाउनु भएको छ। आकाश भनेको के हो पहिला बुझ्नुपर्छ हजुरहरू। है, जुन खाली भाग छ त्यो आकाश हो। यह अवकाश, यह अवकाश इति आकाश। जुन खाली भाग छ त्यो चाहिँ आकाश हो। माथि हेर्छौँ अनन्त देख्छौँ, हामीलाई लाग्छ आकाश निलो छ आदि, सेतो छ आदि। त्यो अनन्त भएर त्यस्तो देखिएको। समुद्रको जल या गहिराईको जल हेऱ्यो भने पनि त्यस्तै देखिन्छ। खासमा जलको स्वरूप त्यस्तो होइन, पानीको स्वरूप, पानीको रङ अनन्त हुनाले है, अति यो असीमित हुनाले त्यस्तो देखिए। जस्तै आकाश पनि असीमित हुनाले विभिन्न रङ, निलिमा आदि रङहरू देखिएको हो। बुझेर हेर्दा कुनै पनि आकार यसमा रङ कुनै छैन, स्वरूप कुनै मतलब देखिने दृश्य कुनै छैन। यो बाहिर देखिने जति पनि यो खुल्ला आकाश छ नि, यो खाली भाग यही हो आकाश हजुरहरू। त्यही भएर त आकाश वायु तेज जल पृथ्वीले शरीर बनेको भनिन्छ। यो पेटभित्र पनि खाली भाग छ नि, हो, विभिन्न हाम्रो हृदय आकाशभित्र खाली छ। अब यसैलाई आकाश भनेर आकाशबाट शरीर बन्यो भन्न खोजेको, यो बुझ्नुपर्छ। बाहिरको समष्टि आकाशको कुरा गर्दा त्यो आकाश सबैतिर व्याप्त छ। अहम सदा आकाशवत सर्व बहिरन्तर्गतः। आकाश जसरी भित्र पनि बाहिर पनि सबैतिर पुगेको छ। यो खुला भाग सबैतिर छ नि। कोठाभित्र घरभित्र हेऱ्यो आकाश छ, खुला भाग छ। कोठाभित्र हेऱ्यो है प्रकोष्ठाकाश, त्यहाँ पनि के छ? आकाश छ, खाली भाग छ। बाहिर पनि छ, भित्र पनि छ, सबैतिर रहेको हुन्छ आकाश, विद्यमान हुन्छ है। आकाश नभएको ठाउँै हुँदैन, खाली ठाउँ नभएको कुनै स्थानै हुँदैन। खाली ठाउँ हुन्छ हुन्छ, हर कोही ठाउँ त्यो आकाश हो।
आकाश जसरी भित्र र बाहिर सबैतिर दृश्य वस्तुमा व्यापक रूपले रहेको छ हे शिष्य, यस्तै प्रकारले म पनि, म अच्युत स्वरूप ब्रह्म पनि सबैतिर आकाश जस्तो व्यापक छु भनेर बताउनु भयो। अहम सदा आकाशवत सर्व बहिरन्तर्गत, सबै बाहिरी दृश्य पदार्थमा र सबै भित्री दृश्य पदार्थमा को मतलब बाहिर भित्रको भेद रहित भएर आकाश व्याप्त छ, यो भन्न खोजेको। व्यापक आकाश जस्तो यो आत्मा पनि अझ व्यापक छ, आकाशलाई समेत व्याप्त गर्छ। आकाश भन्दा पनि महाव्यापक छ ऊ, सर्वव्यापक छ, सर्वव्यापक छ ऊ, कहीँ पनि अभाव छैन। है, यसैले बताउनु भयो अहमाकाशवद सर्व बहिरन्तर्गतोच्युतः सदा सर्वसमः शुद्धो निसङ्गो निर्मलो चलः। जसरी त्यो आकाश भित्र बाहिर आदि भेदरहित भएर सबैतिर व्याप्त छ, यसै प्रकारले म आत्मा पनि, म अच्युत भनेको कहिल्यै पनि स्वरूपबाट रहित नहुने, स्वरूप नाशबाट रहित भएको तत्त्वलाई अच्युत भन्छन्। त्यसैले भगवान योगेश्वरलाई, कृष्णलाई अच्युत भनेको आफ्नो स्वरूपबाट रहित नहुने, त्यो आत्मस्वरूपबाट, ब्रह्मस्वरूपबाट कहिल्यै पनि रहित नहुने त्यो स्वरूपलाई चाहिँ अच्युत भन्छन् हजुरहरू। भित्र बाहिर सबैतिर त्यही आत्मा व्यापक छ, सर्वत्र व्याप्त गरेको छ सबै चिजलाई, सम्पूर्ण दृश्य समुदायलाई भित्र बाहिर आदि सबैतिर व्याप्त गरेको छ, कहीँ पनि यो च्युत भएको छैन। अनि के भन्नुभयो? सदा सर्वसमः, सदा भनेको सबै अवस्थामा, चाहे जीवको अनुभूति जाग्रत स्वप्न सुसुप्ति होस्, चाहे प्रलयावस्था आदि लिएर होस्, चाहे सृष्टि स्थिति प्रलय यी तिनै अवस्थामा होस्, ऊ सदा भनेको सदैव व्याप्त छ, सबै अवस्थामा विषय वस्तुमा समान रूपले सदैव स्थित छ, प्रतिष्ठित भएर बसेको छ, रहेको छ, प्रतिष्ठित छ, स्थित छ, दृश्य पदार्थमा स्थित छ। अब दृश्य पदार्थको नाश भइसकेपछि उसको सत्ता के होला भन्ने जिज्ञासा होला। दृश्य नाश भए पनि ऊ नाश हुँदैन। यहाँ दृश्य पदार्थलाई व्याप्त गरेको छ भन्न परेको त दृश्य उपाधिले गर्दा भन्न पर्या हो। वास्तवमा व्याप्त गर्नु पनि आत्माको कुनै लक्षण स्वरूप होइन। है, अब यहाँ बुझाउनका लागि, जान्नका लागि, अनुभूति गर्नका लागि दृश्य पदार्थलाई उसले व्याप्त गरेको छ भन्न परेको छ। दृश्य पदार्थको है स्वप्नमा देखेका पदार्थ समान कुनै स्थानै नभएको हुनाले यसलाई व्याप्त गरिराख्नु नि जरुरी छैन। ऊ व्यापक छ, आफ्नो स्वरूपमा प्रतिष्ठित छ आत्मा। यसैले जसरी एउटै आकाश भित्र बाहिर भन्ने भेद नगरिकन सर्वत्र व्यापक रूपले रहेको छ, सबै वस्तुलाई व्याप्त गरेको छ, यस्तै प्रकारले यो व्यापक आत्मा आकाश जस्तो उदाहरण दिएको, नत्र त यसले आकाशलाई पनि, आकाश पनि धेरै सानो हो यो आत्माका लागि, मायाको कार्य न हो आकाश पनि। पञ्चमहाभूत जुन छन् नि उत्पत्ति, यो मायाको कार्य हो। यहाँ दृष्टान्त दिनलाई बताइयो, आकाशले जसरी सबै दृश्य पदार्थलाई भित्र बाहिर सबैतिर व्याप्त गरेको छ, यस्तै प्रकारले आकाश समेतलाई र यो सम्पूर्ण अखिल चराचर विश्व प्रपञ्चलाई, दृश्य पदार्थलाई यो आत्माले सबैलाई व्याप्त गरेको छ। त्यही आत्मा नै म हुँ, यो बुझ्नु पर्यो। सदा सर्वसमः शुद्धो निसङ्गो निर्मलो चल, समान रूपले सर्वत्र स्थित भएको। अनि आयो के निर्मलो निसङ्गो, निर्लिप्त छ, आकाश कसैसँग सम्बन्ध छैन। प्रकोष्ठाकाश भयो यो कोठारूपी उपाधिले गर्दा, घटाकाश भयो घैँटोरूपी उपाधिले, तर आकाशलाई कुनै हानि छ, कुनै यसको स्वरूप बिग्रेको छ? छैन। दृश्यमा बिग्रेको छ, दृश्य बन्यो फेरि फुट्यो, बन्यो फुट्यो, बन्यो भत्कियो, नाश भयो, दृश्यमा यो घटित भयो। र व्यापक आकाशमा कहिल्यै पनि हानि छैन। यस्तै प्रकारले अखिल चराचर व्यापक जगतका पदार्थहरूलाई व्याप्त गर्दै गर्दा पनि म आत्मा, म ब्रह्म कहिल्यै पनि आफ्नो स्वरूपबाट च्युत भएको छैन, अच्युत स्वरूप हो, निसङ्ग निर्लिप्त, सबैबाट निर्लिप्त स्वरूप हो। र निर्मल भनेको मायाका मलबाट रहित भएको स्वरूप हो। एवं अचल स्वरूप, अचलह भनेको अचल भनेको अटल भएर भएको, चलायमान त्यही वस्तुको हुन्छ जो है व्याप्य छ, सानो वस्तु छ त्यो चल्ने हो ठुलो वस्तुमा, ठुलो वस्तु कहाँ चल्नु, उसको गति नै हुँदैन है, उसको त्यो चलायमान क्रिया नै हुँदैन। यो बुझ्नु पर्दछ। यी सबै आत्मामा कल्पित भएका हुन्, आत्मामा कल्पित भएका छन्, यो बुझ्दैन मान्छेले, अनि नै चिजमा लिप्त भइराखेको हुन्छ दृश्य वस्तुमा। यी सबै कल्पित हुन्, यी सबै आरोप गरिएका हुन्, नभएर पनि देखिएका हुन्, यही नजानेर त बर्बाद भएको छ। त्यही भन्नुभयो, आकाश जसरी भित्र बाहिर आदि भेदले दृश्य पदार्थमा सबैतिर व्याप्त भएको छ, व्यापक आकाशले सबैलाई व्याप्त गरे जस्तै आकाशलाई पनि व्याप्त गर्ने त्यो व्यापक सर्वव्यापक आत्माले यो दृश्य पदार्थ सबैलाई व्याप्त गरेको छ, ढाकेको छ। त्यो आत्मा बुझेर भन्दा चाहिँ म हुँ भन्नुभयो, यही बुझाउनु भयो है। माथि बताएको जुन स्वरूप आत्माको विषयमा बताइयो, यो स्वरूपलाई मनन गरेर चिरकाल समय पर्यन्त अभ्यास गर्नाले पुरुषार्थको अवश्य पनि सिद्धि हुन्छ, अवश्यम भावी सिद्धि हुन्छ। पुरुषार्थ भनेको वेदान्तको के हो? मोक्ष, मोक्ष रूपी पुरुषार्थ। यो संसारमा भड्किएको जीव छ नि, अब यसलाई शान्त दिने, स्थिर बनाउने गति नै मोक्ष हो। मोक्ष नभएसम्म कसैलाई सुख छैन। अब यो मोक्ष हुने उपाय अझै बताउनुहुन्छ। एवं निरन्तराभ्यस्ता ब्रह्मैवास्मीति वासना हरत्य विद्या विक्षेपान रोगा निव रसायनम। के भन्नुभयो? यस्तो प्रकारले म ब्रह्म हुँ भन्ने अभ्यास गर्नाले व्यक्तिले ब्रह्मकै अनुभूति गर्दछ भन्नुभयो। ब्रह्मको स्वरूपलाई कसरी जान्ने त? हजुरले भने जस्तै नित्य शुद्ध बुद्ध मुक्त स्वरूप आत्मा त रहेछ, त्यसलाई जान्ने कसरी भन्ने प्रसङ्गमा यहाँ बताउनु भयो। यसको अन्वय गरौँ। अहम ब्रह्म एव अस्मि, म ब्रह्म नै हुँ। एवं निरन्तराभ्यस्ता वासनाः रसायनम रोगात् इव अविद्या विक्षेपान हरति। यहाँ दृष्टान्त दिनुभएको छ यहाँ है, हरति अविद्या विक्षेपान रोगान इव रसायनम। हेर्नुहोस्, जस्तो प्रकारले कसैलाई रोग लाग्यो भने उसले के गर्छ? औषधि सेवन गर्छ है। पहिला पहिला अब आयुर्वेदिक औषधिहरू खाने हुन्थ्यो, अहिले अब एलोपेथिक अनेक औषधिहरू आए, औषधि खान्छ है। लामो समयसम्म चिरकाल मतलब उसको अवधिसम्म खानु पर्यो त्यो पनि है। डाक्टर साहबले यति समयसम्म खानु भनेर 7 दिनको खानु या 15 दिनको खानु या 1 महिनाको खानु भनेर दिइरहेको बेलामा है डाक्टरले दिए अनुरूप विधि पुर्याएर खानुपर्छ त्यो औषधि। र त्यसले के गर्दछ? रोगान इव हरति, रोगलाई नाश गरिदिन्छ। भन्नको मतलब कुनै रोग लाग्यो भने जसरी व्यक्तिले डाक्टरको प्रेस्क्रिप्सन लिएर औषधि खान्छ, त्यो नियममा बस्छ र आफूलाई ठिक गर्छ, यस्तै प्रकारले हामी सबैलाई पनि हजुरहरू एउटा रोग लागेको छ, त्यो रोग हो भवरोग, संसार रोग, बन्धन रूपी रोग। यो देख्दैन हर कोही आँखाले, बुद्धिमान ज्ञानीको आँखाले देख्दछ यो बन्धन रूपी रोग। यो बन्धन रूपी रोगलाई नाश गर्नको लागि के गर्नुपर्दछ? अथवा यो अज्ञानले घेरिएर जुन अन्तस्करणले ब्रह्मको अनुभव गर्न सकेको छैन, आफू स्वयं ब्रह्म भएर पनि ब्रह्मको अनुभव गर्न सकेको छैन, जसको कारण संसार चक्रमा भड्किएको छ। यस्तो संसार चक्रमा भड्किनु रूपी रोगलाई समाप्त गर्नको लागि के गर्नु पर्यो? एवं निरन्तराभ्यस्ता ब्रह्मैवास्मीति वासना, म ब्रह्म हुँ, म ब्रह्म हुँ भन्ने यस्तो निरन्तर अभ्यास गरिसकेपछि है, अहम ब्रह्मास्मिकै चर्चा हो यो है।
म ब्रह्म हुँ भन्ने एउटा भित्रबाट अहर्निश बुद्धिले स्थित गराइसकेपछि अरू दृश्य पदार्थप्रतिको जुन सत्य बुद्धि छ त्यो कम हुँदै जान्छ। सूत्र हो यो हजुरहरू। म ब्रह्म हुँ, म ब्रह्म हुँ स्वरूप अहर्निश चिन्तन गरिराख्दाखेरि बाहिरका दृश्य वस्तुप्रतिको एट्याचमेन्ट अब अवश्य कम हुन्छ। किन देखिएका चिज कोही पनि होइनन्, यी सबै नाशवान हुन्, जन्मदै आएका थिएनन्, जन्मनु पूर्व आएका थिएनन्, अब मृत्यु पश्चात पनि रहँदैनन्, यो बीचमा देखिएका झिलिमिली हुन्। हर कोही व्यक्तिले यो बुझ्नुपर्दछ। वेदान्त दर्शनले यही भन्छ। यही जानेर यो शरीर म होइन, यस्तो रोगी शरीर या यस्तो जीर्ण शरीर या यस्तो अहिले बालक बनेको शरीर जो नाश भएर जान्छ, छवटा विकारले युक्त भएको शरीर म होइन भन्ने यस्तो बुद्धिमा जब निश्चय गर्ने अभ्यास गर्छ र के गर्छ, त्यसो भए म को हुँ त भन्दा अहम ब्रह्म एव अस्मि, म त ब्रह्म नै हुँ। यस्तो एवं निरन्तराभ्यस्ता, निरन्तर अभ्यस्ता, निरन्तर रूपमा अभ्यास गरेको, कहिलेकाहीँ झुकेर होइन, वेदान्त झुकेर कहीँ सुन्यो एकछिन आनन्द आएको खालले होइन, वेदान्तमा निष्ठापूर्वक जसले अहर्निश यो श्रवण मनन र निधिध्यासन रूपी साधना अपनाउँदै वेदान्तलाई निरन्तर ब्रह्म ज्ञानलाई, यो वेदान्त ज्ञानलाई, वेदको ज्ञान भागलाई जसले निरन्तर चिन्तन गरेर म ब्रह्म हुँ भन्ने अभ्यास गरिरहन्छ, त्यस्तो वासना भनेको त्यस्तो वासनाद्वारा, सुवासनाद्वारा, है दुर्वासना भनेको नराम्रो वासना, सुवासना राम्रो वासनाद्वारा, त्यही वासनाद्वारा, कुन वासना भनेको यहाँ अभ्यासबाट उत्पन्न भएको ज्ञान भन्न खोजेको भाव। म ब्रह्म हुँ भन्ने अहर्निश चिन्तन गरिसकेपछि त एउटा मनको एउटा स्वरूप, एउटा चिन्तन शक्ति जन्मिन्छ। त्यही चिन्तन शक्तिलाई नै यहाँ वासनाको मतलब निरन्तर अभ्यास गर्ने वासना, स्मृति, अनुभव, अभ्यासबाट उत्पन्न भएको भाव, यही भाव उत्पन्न हुन्छ। यो भनेको के हो? अखण्डाकारकारी चित्तवृत्ति। हजुरहरू चित्त छ नि यो मन, यसले कहाँ कहाँ के के सोचेर त्यस्तै त्यस्तै स्वरूप बनाइरहेको छ। बाहिर देखेपछि झ्याप्पै हेर्ने, है त्यसलाई सत्य मान्ने, त्यो त मेरो हो भन्ने यस्तो चाहिँ अज्ञान ग्रसित भावना लिएर, कुण्ठा लिएर बस्ने यो अभ्यास भइरहेको छ हरेक वस्तुमा हाम्रो हजुरहरू। अब यसलाई ब्रह्मतिर ट्रान्सफर गरियो भने, ब्रह्म चिन्तनमा लगेर लगाइयो भने अब यसले के गर्छ? बाहिर हेरेपछि लाग्छ यसलाई यी सबै दृश्य हुन् नि, नाटक हुन्, क्षणिक हुन् नि, सबै नाशवान छन्, म नित्य ब्रह्म हुँ, मदेखि अतिरिक्त सबै मिथ्या हुन्। यो बिस्तारै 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 अभ्यास गर्छ। यस्तो अभ्यास गरेर उत्पन्न भएको जुन चित्तवृत्ति छ, यो चित्तवृत्तिले चित्तको विक्षेप शक्तिलाई नष्ट गर्दछ। है, आवरण र विक्षेप शक्ति थाहा छ हजुरहरूलाई। अर्थात् आत्मा र ब्रह्मको बीचमा जुन भेद ज्ञान भइरहेको छ त्यसलाई नष्ट गरेर अभेद ज्ञान गराइदिने काम गर्दछ। है, अभेद ज्ञान गराइदिन्छ। अब अभेद ज्ञान नभएरै सारा यो सृष्टि चक्रमा जीव घुमिरहेको छ। है, ब्रह्म र जीवको बीचमा भेद ज्ञान भइरहेको छ। यसलाई नष्ट गर्न के गर्न पर्यो? औषधि खाए जस्तो होसियार हुनु पर्यो। औषधि खाँदा व्यक्ति कति होसियार हुन्छ है? विशेष औषधि खाँदा बडा होसियार हुन्छ, ओहो छुट्यो कि भन्छ। यो ब्रह्मज्ञान रूपी औषधि यो कसैले हेर्दैन। आज दुखी भएको छ नि, विक्षिप्त आज किन मान्छे भन्दा यही हो कारण, विक्षिप्त भएको छ, के गरिरहेको थाहा छैन, शान्त छैन, स्थिर छैन, सन्तुष्ट छैन आजको मान्छे, हर कोही मान्छे। कारण के हो? बाहिरी शरीरलाई केही भयो शारीरिक दुःख भने त्यो औषधि खान हतार गर्छ, समय पालना गर्छ। ब्रह्मज्ञान रूपी औषधि खान, मनलाई शान्त गर्न ब्रह्मज्ञान रूपी क्याप्सुल खान आज मान्छे तयार छैन, उसलाई समय छैन, उसलाई मनन गर्दैन, उसको निष्ठा छैन, उसको त्यस्तो पुण्य छैन जुन पुण्यले बार बार यो ब्रह्मज्ञानको चिन्तनमा उसलाई लगाइरहोस्। पुण्य नै छैन, निष्ठा छैन, यस्तो भइराखेको हुन्छ। यसैले म ब्रह्म हुँ भन्ने जुन निरन्तरको अभ्यास छ, त्यस्तो अभ्यास रूपी वासना मतलब भावद्वारा अखण्डाकार चित्तवृत्ति, अखण्डाकाराकारित चित्तवृत्ति बन्छ, अखण्ड ब्रह्मको चिन्तन गर्ने चित्तवृत्ति बन्दछ। त्यही चित्तवृत्तिद्वारा जीव र ब्रह्मको बीचमा एकता हुन्छ र ब्रह्म र जीवमा जुन भिन्न विभेद ज्ञान भइरहेको छ त्यसलाई नष्ट गरिदिने काम यसैले गर्दछ। यही भन्नुभयो।
यसैले म ब्रह्म हुँ भन्ने सबैभन्दा ठुलो सूत्र हो हजुरहरू। हजुरहरूले गायत्री जप्नुहुन्छ, मन्त्र जप्नुहुन्छ, राम्रो कुरा हो। त्यो सँगै म ब्रह्म हुँ भन्ने कुरा पनि स्मरण रूपी जप गर्नुपर्छ। यो मन्त्र माला जपेर हुन्न, नहुन भन्दा त अलिअलि पनि म ब्रह्म हुँ भनेर चिन्तन गर्दै गऱ्यो भने राम्रै भयो। तर यो मनले गर्ने जप हो, यहाँ कुनै विधि नियम छैन। हर बखत म ब्रह्म हुँ, म ब्रह्म हुँ, यो चिन्तन गरिरहने हो। है, यही बताउनु भयो भगवान शङ्कराचार्यले। एवं निरन्तराभ्यस्ता ब्रह्मैवास्मीति वासना हरत्यं विद्या विक्षेपान रोगा नीव रसायनम। कस्तो मिठो प्रसङ्ग ल्याउनु भयो। जसरी एउटा रोग लागेको व्यक्तिले औषधि सेवन गर्दछ अत्यन्त होसियार भएर नियमपूर्वक, यसरी संसार रूपी रोगमा फसेको यो जीव, जन्म मरण रूपी यो रोगमा फसेको यो जीवले आफ्नो रोगलाई निवारण गर्नको लागि, नाश गर्नको लागि ब्रह्मज्ञानी सद्गुरु रूपी डाक्टरबाट उपदेश गरिएको यो है औषधि, यो अमृत रूपी औषधि, भवरोगलाई नष्ट गरिदिने अमृत रूपी औषधि नियमित रूपमा त्यो होसियार भएर पान गर्नाले र आचरणमा उतार्नाले उसको म ब्रह्म हुँ भन्ने चित्तवृत्ति उत्पन्न हुन्छ उसमा। अनि यही चित्तवृत्तिबाट उसले आफूमा भएको जुन चित्तको विक्षेप शक्ति छ यसलाई नष्ट गरिदिन्छ। है, आवरण र विक्षेप शक्ति दुईटा हुन्छ हजुरहरू। है, अब आवरण भनेको के हो? ढाकिदिनु हो। केही चिजलाई ढाकिदिनुलाई आवरण शक्ति भनियो। है, ढाक्नु या पर्दा हाल्नु, त्यसमा छेकिदिनु यो भनियो। यसले वस्तुको वास्तविक स्वरूपलाई चाहिँ हाम्रो बुद्धिबाट चाहिँ के गरिदिन्छ? ओझेलमा पारिदिने काम गर्छ। यो आवरण शक्तिले ढाकिदिन्छ। यो सर्प हेर्दै गर्दा यो सर्प हो भन्ने देख्दैन उसले, है, किन ढाकिदियो यसले। जसरी एउटा बादलको सानो टुक्राले सिङ्गो सूर्यलाई ढाकिदिएको हुन्छ, यसै गरी आफूमा भएको सर्वक्षमता हुँदाहुँदै पनि यही आवरण शक्तिको कारणले गर्दा ब्रह्मलाई जान्न दिएको छैन। है, भगवान शङ्कराचार्यले विवेक चूडामणिमै त्यहाँ दृष्टान्त गहन प्रसङ्ग दिनुभएको छ। बादलले त्यत्रो सूर्यलाई ढाकिदिएको जस्तो बनाइदिन्छ, हेर्नुहोस् त। त्यस्तै गरी ब्रह्म यही हामी नै हुँदा हुँदै पनि नजानेको जस्तो गराइदिएको छ। है, यसले आवरण शक्तिले ब्रह्म वा आत्माको वास्तविक ज्ञानलाई चाहिँ ढाकिदिने काम गरेको हुन्छ। यसले सत्य वस्तु छैन वा सत्य छैन भन्ने भान गराइदिन्छ, ढाकिदिएर त्यसलाई जान्न दिँदैन हजुर। यो आवरण शक्ति हो भने विक्षेप शक्तिले के गर्छ? एउटामा अर्को देखाइदिन्छ हजुरहरू, भ्रम खडा गरिदिन्छ। त्यो भ्रम नै विक्षेप शक्ति हो। छ एउटा अर्को देखाइदिन्छ, थियो त्यहाँ रसी देखाइदियो सर्प। जब आवरण शक्तिले वास्तविक स्वरूपलाई पहिला ढाकेको हुन्छ तब विक्षेप शक्तिले अब काम गर्न थाल्छ र उसले एउटा कुरामा अर्को कुरा देखाइदिन थाल्छ। यसले जगत वा संसारको भ्रमलाई खडा गरिदिएको हुन्छ। यही कारणले गर्दा वास्तविक वस्तुलाई हामीले चाहेर पनि देख्न सकेका हुँदैनौँ। है, अँध्यारोमा एउटा डोरी छ, आवरण शक्तिले यो डोरी हो भन्ने ज्ञानलाई ढाकिदिन्छ पहिला, त्यसपछि विक्षेप शक्तिले त्यो डोरीलाई रसी रूपमा, त्यो डोरीलाई सर्प रूपमा देखाइदिने काम गर्दछ, सर्प भ्रम पैदा गरिदिन्छ र अवास्तविक कुरालाई वास्तविक हो भन्ने यस्तो भ्रम खडा गरिदिन्छ, जसले यो विक्षेप शक्ति। आवरण भनेको ढाकिदिनु, त्यसलाई जान्न नदिनु। विक्षेप भनेको के हो? त्यो ढाकिसकेपछि अज्ञान खडा भयो, अब अज्ञानबाट के भयो? विक्षेप भएको, मतलब अर्कै रूपमा देखियो, थियो एउटा अर्कै देखियो, है, यसलाई भनियो विक्षेप शक्ति। है, जबसम्म ज्ञान हुँदैन, जब ज्ञानको प्रकाश टर्च बालिन्छ तब मात्रै आवरण शक्ति हट्छ अनि विक्षेप शक्ति आफै हराउँछ। है, त्यहाँ डोरी मात्रै अवशेष हुन्छ, सर्प आफै नष्ट भएर जान्छ। यसरी चित्तमा बसेको विक्षेप र आवरण यी दुवै शक्तिलाई नष्ट गर्न म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, ब्रह्मदेखि अतिरिक्त जति पनि देखेका दृश्य पदार्थ छन् यी सबै मिथ्या हुन् भन्ने हजुरहरू हामीले मनमा अहर्निश भाव है चिन्तन गरिरहनुपर्छ। चिन्तन आएन भने अब सुन्नु पर्यो, वेदान्त श्रवण गर्नु पर्यो, त्यसलाई मनन गर्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो, यसले राम्रो गर्छ अनि बल्ल अगाडि बढ्न सकिन्छ। यसरी अहम ब्रह्मास्मिकै व्याख्या आज भगवान शङ्कराचार्यले यो श्लोकमा गर्नुभयो। अगाडि बताउनुहुन्छ, नित्य शुद्ध विमुक्तैकमखण्डानन्दमद्वयं सत्यं ज्ञानमनन्तं यत् परब्रह्माहमेव तत्। अर्को प्रसङ्गमा यहाँ सत्यम ज्ञानमनन्तम ब्रह्म भन्ने महावाक्यको छोटो व्याख्या गर्नुभयो। यत नित्य शुद्ध विमुक्तैकम अखण्डानन्दम अद्वयम सत्यम ज्ञानम अनन्तम परम ब्रह्म तत् अहम एव अस्मि। यसको अन्वय है, जुन नित्य सत्यम भनेको सदैव रहने सत् स्वरूप, ज्ञानम ज्ञान स्वरूप चेतन स्वरूप, र अनन्तम भनेको जसको कहिले अन्त हुँदैन, जसको अन्त नै छैन, त्यस्तो ब्रह्म जुन छ भनेर जुन उपनिषदले बतायो नि, सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर उपनिषदले महावाक्यमा जुन बतायो इत्यादि श्रुतिले जुन नित्य शुद्ध विमुक्त एक अखण्ड आनन्द स्वरूप अद्वितीय परब्रह्मलाई बताएको छ, त्यो ब्रह्म त बुझेर हेर्दा म नै रहेछु भन्ने यस्तो अभ्यास गर्नुपर्दछ, यही बताउनु भयो है। जो नित्य छ, तिनै कालमा शुद्ध छ, अविद्या आदि मलबाट रहित छ, विमुक्त स्वरूप छ है, संसारबाट अत्यन्त सजातीय विजातीय भेद शून्य छ सबै प्रकारको है, र अखण्ड छ, यसैले अखण्ड भनियो। सजातीय विजातीय स्वगत भेद शून्य हुनाले यसलाई अखण्ड भनियो, यो अखण्ड स्वरूप छ है। देशकाल परिच्छेद शून्य छ र आनन्द स्वरूप अद्वितीय ब्रह्म भनेर बताइएको छ है। त्यो सबै प्रकारका भेदबाट रहित भएको जुन ब्रह्म भनेर उपनिषदहरूले बतायो, त्यो ब्रह्म त म रहेछु भन्ने यस्तो निरन्तर अभ्यास गर्नाले जीव शिव बन्छ, ब्रह्म बन्छ। यही बताउनु भयो। नित्य शुद्ध विमुक्त एकम अखण्डानन्दम अद्वयम अद्वितीय, ऊ जस्तो अर्को कोही छैन। सत्यम ज्ञानम अनन्तम यत, महावाक्यको व्याख्या गर्नुभयो है। जुन छ, जुन श्रुतिहरूले बतायो, उपनिषदहरूले बतायो, स्मृति गीताहरूले जुन बतायो, सत्य है, ज्ञान स्वरूप, अनन्त स्वरूप, आनन्द स्वरूप, जुन परमानन्द स्वरूप जुन ब्रह्म छ भनेर बताएको छ। हे शिष्य, तत् परब्रह्म अहम एव, अहम एव तत् परब्रह्म, म नै त्यही परब्रह्म हुँ, म र परब्रह्मको बीचमा भेद छैन, त्यो ब्रह्म र म एक हुँ भन्ने कुरा भगवान शङ्कराचार्यले यहाँ प्रश्न पार्नुभयो है। नित्य शुद्ध विमुक्तैकमखण्डानन्दमद्वयं सत्यं ज्ञानमनन्तं यत् परब्रह्माहमेव तत्। वेदान्त महावाक्यले बताएको जुन सत्य ज्ञान स्वरूप अनन्त स्वरूप ब्रह्म भनेर बतायो, जसको स्वरूप नित्य हो, शुद्ध हो, विमुक्त स्वरूप हो, एक स्वरूप हो, अखण्डानन्द स्वरूप हो र अद्वितीय स्वरूप हो। त्यो स्वरूप बुझेर हेर्दा हामी आफै हौँ। यसैले आफूलाई ब्रह्म रूपमा बार बार चिन्तन गरेर ब्रह्मलाई जान्नुपर्दछ, म ब्रह्म हुँ भन्ने अनुभूति गर्नुपर्छ भनेर भगवान शङ्कराचार्यले आजको प्रसङ्गमा यो अनुभवात्मक महावाक्य अहम ब्रह्मास्मिको एवं सत्य ज्ञानमनन्तम ब्रह्मको पनि महावाक्यको विशेष प्रकारले चर्चा गर्नुभएको छ है। यसरी हामीले आज यो आकाशको जसरी व्यापक छ त्यसै गरी म अच्युत स्वरूप ब्रह्म सबैतिर व्याप्त छु है, निसङ्ग स्वरूप, निर्मल र अचल स्वरूप छु, यो जान्नुपर्दछ। र यसलाई जान्न निरन्तर रूपमा म ब्रह्म हुँ, ब्रह्मदेखि अतिरिक्त सबै नाशवान छन् भन्ने यस्तो औषधि सेवन गर्नुपर्छ। जसरी बिरामीले औषधि खाँदा ठिक हुन्छ, यही वेदान्तको श्रवण मनन निधिध्यासनबाट उत्पन्न भएको अहम ब्रह्मास्मिवाला मनको वृत्तिरूपी जुन चाहिँ भाव छ, यही भावले नै, यही औषधिले नै भवरोग शान्त गर्छ भन्ने प्रसङ्ग प्रश्न पार्नुभयो र नित्य स्वरूप आत्माको चिन्तन गर्नु भनेर वेदान्त महावाक्य पनि उपदेश गर्नुभयो। अस्तु ओम।